पोखरा महानगरपालिका वडा नम्बर 13 ढाँडबेसीमा विगतमा तोरीको उत्पादन राम्रो नहुँदा निराश बनेका किसान यस वर्ष तरबुजा लगाएर राम्रो उत्पादन भएपछि उत्साहित भएका छन्। विगतदेखि मणिदीप कृषि फार्म सञ्चालन गर्दै आएका स्थानीय रोशनराज बरालले पोहोर पोखरा महानगरको सहयोगमा तरबुजाको परीक्षण गर्नुभएको थियो। परीक्षणमै उत्पादन राम्रो भएपछि उहाँले यसपालि 13 रोपनी क्षेत्रफलमा तरबुजा खेती गर्नुभएको छ। सरस्वती जातको तरबुजा लगाउनुभएका उहाँले यसपालि कहिले तरबुजा तयार हुन्छ भनेर ग्राहकले बुझ्न थालेको जानकारी दिनुभयो। अघिल्ला वर्षहरूमा तोरी खेती गरिन्थ्यो, उत्पादन राम्रो नहुँदा निराश हुनुपर्ने अवस्था थियो। पोहोर महानगरको सहयोगमा तरबुजा उत्पादनको परीक्षण गर्यौं, राम्रो फल्यो। अहिले 13 रोपनीमा लगाएको तरबुजा अब बजारमा लैजाने बेला भएको छ। बजारमा नलैजाँदै अहिले ग्राहकले कहिले उत्पादन हुन्छ भनेर सोध्न थालिसक्नु भएको छ, उहाँले बताउनुभयो। पोहोर उत्पादन भएको तरबुजा खेतबाटै बिक्री भएको उहाँले सुनाउनुभयो। पोहोर परीक्षणको क्रममा राम्रो उत्पादन भयो, उत्पादन भएको बजार लानै परेन बरालले भन्नुभयो। महानगरको सहयोग र सहकार्यमा खेतमै तरबुजा खाने प्रतियोगिता समेत गरियो, त्यसले गर्दा बजार लानै परेन। यसपटक पनि मानिसहरूले ढाँडबेसीमा तरबुजा कहिले तयार हुन्छ भनेर फोन आइरहेको छ। आफूहरूले 20 वैशाखमा बिक्री वितरण सुरु गर्ने पनि उहाँले जानकारी दिनुभएको छ।
हामीले यस वर्ष तरबुजा खेती चाहिँ करिब 12 देखि 13 रोपनी क्षेत्रफलमा तरबुजा खेती गरिएको छ भने यसमा विशेष गरी सरस्वती जातको तरबुजा हामीले 70% जति चाहिँ सरस्वती जातको तरबुजा लगाएको छ भने अन्य जातको पनि 5वटा भेराइटीहरू चाहिँ अन्य जातको पनि ट्रायलको रूपमा केही थोरै मात्रामा अरू जात पनि लगाएका छौँ भने सँगै अलिकति काँक्रा खेती पनि यहाँ नै गरिएको छ। यो उत्पादन हाम्रो उत्पादन तत्काल बजारको लागि चाहिँ काँक्रा निस्किएको छ भने तरबुजा चाहिँ हाम्रो वैशाखको 20 गतेसम्म बजारको लागि रेडी हुने चाहिँ यसको वृद्धि विकास भइरहेको देखिन्छ। बिरुवामा फलहरू चाहिँ अहिले पहिलो पहिलो लटको फल भएको हुनाले चाहिँ करिब एउटा बोटमा 3 देखि 4वटा फल देखिएको छ। त्यो भनेको एभरेजली पनि 2 देखि 2.5 केजीको एउटा फल चाहिँ डेभलप हुन्छ। नर्मल्ली 4 केजीसम्म डेभलप हुने हो सरस्वती जातको भने एभरेजमा हामीले 2 केजीभन्दा माथि नै हार्भेस्ट गर्न सकिन्छ। सफल उत्पादन गर्ने क्रममा हामीले यहाँ नै खाने प्रतियोगितासँगै किसानहरू बीचको तरबुजाको प्रदर्शनी पनि राखिएको हुँदाखेरि त्यसले एउटा बजारमा पनि सकारात्मक एउटा म्यासेज गएको र यसपालि पनि तरबुजा गर्ने किसानहरू पोखरा यो काठे क्षेत्रमा पोखराको आसपास क्षेत्रमा चाहिँ धेरै नै किसानहरू चाहिँ अहिले सँगसँगै नै हामीसँग हुनुहुन्छ, जसले गर्दा चाहिँ बजारको चाहिँ अझ हामीले चाहिँ पोखराकै उत्पादन चाहिँ पोखरेली उपभोक्तालाई पुर्याउन सक्षम हुन्छौँ भन्ने चाहिँ लाग्छ। यही खेती गरेर पोहोर साल हामीले गराबाट बाहिर निस्किनै परेन, हाम्रो उत्पादन आफ्नै फिल्डबाट गयो। बजार गएपछि उपभोक्ताहरू यहीँ आएर टिपेर खाँदा रमाउँदाखेरि चाहिँ एउटा उहाँहरू र हामीप्रति एउटा आत्मविश्वासमा त्यो फलले पनि एउटा भनौँ न समन्वय एउटा सम्बन्धलाई पनि विकास गर्यो, किसान र उपभोक्ता बीचमा सम्बन्ध विकास भयो अनि कृषि पर्यटक पनि वृद्धि भयो। त्यसले गर्दाखेरि अहिले ठुलो क्षेत्रमा गरियो भने यसबाट चाहिँ एउटा कृषिको पनि सम्भावना देखिएको छ, कृषि पर्यटकलाई पनि यसले लोभ्याउने किसिमको वातावरण बन्दै गइरहेको छ।
तरबुजासँगै करिब 3 रोपनी क्षेत्रमा काँक्रा खेती गर्नुभएका उहाँले काँक्रो भने चैतको अन्त्यमा नयाँ वर्षसँगै बिक्री वितरण सक्नु भएको छ। अघिल्लो पटक राम्रो आम्दानी लिएका किसानहरूले यसपटक खर्च कटाएर 15 लाख जति फाइदा गर्ने लक्ष्य राखेका छन्। अनुगमनको क्रममा ढाँडबेसी स्थित तरबुजा बारीमा पुग्नुभएका पोखरा महानगर आर्थिक विकास महाशाखा तथा कृषि विकास शाखाका प्रमुख मनोहर कडरियाले पोखरा 13मा पछिल्लो समय कृषि उत्पादन राम्रो भएको बताउनुभयो। अघिल्लो वर्ष परीक्षणका लागि लगाइएको तरबुजाले राम्रो उत्पादन दिएपछि यसपटक कृषकहरूले धेरै जग्गामा तरबुजा खेती लगाएको र उत्पादन राम्रो भएको उहाँले जानकारी दिनुभएको छ। महानगरले तरबुजाको बिउ, मल्चिङ, प्लास्टिक र असिना छेक्ने जाली समेत प्रदान गरेको र अघिल्लो पटक भन्दा यसपटक ढाँडबेसीमा सिंचाई समेत राम्रो भएकाले उत्पादन राम्रो हुने कडरियाले बताउनुभयो। आफूहरूले पोखरामा उत्पादन सुरु भएको सरस्वती जातको तरबुजालाई ब्रान्डिङ गरेर बजारमा ल्याउने तयारी गरेको समेत उहाँले जानकारी दिनुभएको छ। पोखराको विभिन्न वडाहरूमा यो वर्ष तरबुजा खेती गरिएको र उत्पादन समेत राम्रो हुने आशा राखिएको उहाँले बताउनु भएको छ।
यो क्रपहरू तराईमा मात्रै हुने हो, बाहिरबाट मात्रै आउने हो भनेको थियौँ। तर अब अहिले यसका जात यहाँ उत्पादन गर्ने क्वालिटी पनि मिठो हुने, सबै कुराले चाहिँ राम्रो भयो र किसानलाई पनि यो चाहिँ तरबुजा त अझ थाक्रो पनि हाल्न नपर्ने, यो मल्चिङ गरेर अनि उत्पादन गरिसकेपछि अनि फेरि स्टोर गरेर केही समय राख्न पनि सकिने लामो अवधिसम्म। अनि उपभोग गर्दाखेरि पनि स्थानीय भन्ने बित्तिकै एउटा कुरा के चाहिँ छ भने स्थानीय भनेको एउटा नजिकै जाने भयो, छिटो पाउने भयो, फ्रेस भयो। अर्को कुरा चाहिँ यहाँको कृषकलाई हाम्रो माटो यस्तो मलिलो छ कि यहाँ अनावश्यक रासायनिक मल विषादी प्रशस्त हालिराख्नु पर्दैन। एकचोटि खेती गर्ने बेलामा अलिकति मलको मात्रा पुर्याइसकेपछि यो त्यसैले चाहिँ अगाडि बढेको हो। यसले गर्दाखेरि यहाँको स्वाद मान्छेले चाख्नुभयो पनि, कहाँको ठिक छ भनेर यहीँको खाँदै गर्दा चाहिँ अगाडि बढ्यो। यसलाई चाहिँ अब पोखरा महानगरपालिकाले पनि अहिले यो वर्ष चाहिँ के गर्न खोजेका छौँ भने गत वर्ष जुन प्रोत्साहन गर्यो त्यसले चाहिँ प्रवर्धनका मात्र कार्यक्रम भयो। हामीले यो पटक बिउमा र यो मल्चिङ प्लास्टिकमा 50% अनुदानमा कृषकहरूलाई सपोर्ट गर्यौँ र अलिकति केही केही ठाउँहरूमा असिना छेक्ने जाली, असिना फेरि यसको अर्को संजोगले भाग्यवश रिस्की पनि छ क्या। अब यो असिना ठुलो असिना पर्यो भने यो यसलाई स्वाहा पनि गर्छ हैन। अब हेर्दा सहिलो छ, डल्लाडल्ली फल्छ मात्रै भनेर पनि भएन। अनि त्यो भएर असिना छेक्ने जाली इन्भेस्ट गर्दाखेरि कृषकलाई महँगै छ हैन। यो 50%मा भन्दाखेरि पनि 11-12 हजार रुपियाँ चाहिँ 50%मै पर्छ। अहिले अब केही असिना छेक्ने जालीहरूलाई पनि हामीले केही सपोर्ट गऱ्यौँ र यो वर्ष अलिकति बजारीकरण गर्नको लागि हाम्रो यहाँको पहिचान पनि होस् भनेर हामीले एउटा तयारी गर्दैछौँ भने प्रत्येक तरबुजामा को को किसान हो, किसानलाई चाहिँ सूचीकरण गरेका छौँ हामीले। सूचीकरण गरेको किसानको सूचीकरण नम्बर राख्ने र पोखरा महानगरपालिका सहितको तरबुजाको आउने गरेर एउटा स्टिकर लगाएर चाहिँ हामीले स्थानीय उत्पादन चाहिँ मार्केटमा पठाउने, जसले गर्दाखेरि पोखराको उत्पादन पनि होस् भन्ने छ। र हामीसँग कृषि एम्बुलेन्स छ। कृषि एम्बुलेन्स कस्तो छ भन्दा चिस्यानको सुविधा सहितको छ। यो चाहिँ यसलाई चाहिँ अलिअलि चिसोमा राखेर खाँदाखेरि चाहिँ के भन्छ, गर्मीको समयमा चिसो पनि र त्यसको स्वाद पनि अझै अझै मिठो भएको चाहिँ धेरै उपभोक्ताले त्यसरी पनि उपभोग गर्नुहुन्छ र मन पराउनु भयो हुनाले यहाँसम्मै आएर चाहिँ हामीले कृषि एम्बुलेन्सबाट यो लिएर गएर चिस्यानसहित राखेर चाहिँ ठाउँ ठाउँमा अब अरू धेरै जसो धेरै उपभोक्ताहरूकामा पनि पुर्याएर यो चाहिँ उपभोक्तालाई पनि खुवाउने र महानगरपालिकाभित्रको उपभोक्तालाई सिधै यो पैसा कृषकलाई जान्छ है, उत्पादनकर्तालाई जान्छ। यो हौसला भनेको यहाँको उत्पादनकर्तालाई हौसला हो।